नमस्ते साथीहरू, के तपाईले कहिले सोच्नु भएको छ, यदि एउटा बिग्रिएको करोडपति र एउटा जिद्दी पुलिस अफिसरको टक्कर भयो भने के हुन्छ? आज हामी 2015 को ब्लकबस्टर साउथ कोरियन मुभी भेटेरनको बारेमा कुरा गर्दैछौँ, जहाँ पैसाको घमण्ड र न्यायको लडाई देखाएको छ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि यसको इन्डिङ ट्विस्टले तपाईको होस उडाउनेछ। कथाको हिरो हो डिटेक्टिभ सेओ डो-चुल। उनी अलि रफ छन्, तर अपराधीहरूको लागि काल हुन्। मुभीको सुरुवातमा उनले एउटा कार चोरी गर्ने ग्याङलाई समात्छन्। यो केसमा उनलाई ब्या नाम गरेको एक ट्रक ड्राइभरले मद्दत गर्छन्। तर कहानीमा मोड तब आउँछ जब ड्राइभर ब्याले आफ्नो कामको तलब पाउँदैनन्। उनी आफ्नो सानो छोरालाई लिएर सेन्जिन ग्रुपको अफिसमा धरना दिन जान्छन्। त्यहाँ उनको भेट हुन्छ कम्पनीको मालिकको छोरा जो ताएओसँग। जो ताएओ एउटा साइकेट्रिक स्वभावको बिग्रिएको धनी छोरा हो। उसले ड्राइभर ब्यालाई आफ्नो अफिसमा बोलाएर अपमान गर्छ र एउटा मारपिटको खेल खेल्न लगाउँछ। अन्तमा ताएओले उनलाई नराम्ररी कुटेर शरीरभरि रगतै रगत बनाउँछ। केही समयपछि खबर आउँछ कि ड्राइभर ब्याले बिल्डिङबाट हाम फालेर आत्महत्याको कोसिस गरे। जब डिटेक्टिभ सेओलाई यो कुरा थाहा हुन्छ, उनलाई विश्वास लाग्दैन। उनलाई शङ्का लाग्छ कि यो आत्महत्या होइन, एउटा ठुलो कभरअप हो। सेओले जो ताएओको विरुद्धमा प्रमाण जुटाउन खोज्छन्, तर ताएओले आफ्नो पैसा र पावर प्रयोग गरेर पुलिसका ठुला हाकिमहरूलाई समेत चुप गराउँछ। यहाँसम्म कि सेओकी श्रीमतीलाई समेत पैसाको लोभ देखाइन्छ, तर सेओ झन् आगो हुन्छन्। उनले पत्ता लगाउँछन् कि ताएओ ड्रग्सको एडिक्ट पनि हो। ताएओले आफू बच्नको लागि आफ्नो सट्टामा अर्कै म्यानेजरलाई जेल पठाउने योजना बनाउँछ, तर सेओले हार मान्दैनन्। उनले ताएओलाई एउटा भव्य पार्टीमा घेर्ने योजना बनाउँछन्, जहाँ ताएओ ड्रग्स लिइरहेका हुन्छन्। अब मुभीको सबैभन्दा धमाकेदार हिस्सा, ताएओ पार्टीबाट भाग्न खोज्छ। उनी आफ्नो लग्जरी कार लिएर सहरको बीचमा आतङ्क मचाउँदै भाग्छन्। सेओले उनलाई मोटरसाइकलमा लखेट्छन्। अन्तमा सहरको एउटा भिडभाड हुने चोकमा ताएओको कार फस्छ। त्यहाँ सेओ र ताएओ बीच वान अन वान फाइट हुन्छ। जो ताएओलाई लाग्छ कि उसले जति कुटे पनि पुलिसले उसलाई छुन सक्दैन। सेओले जानी जानी ताएओबाट कुटाइ खान्छन्। किन? किनकि त्यहाँ सयौं मानिसहरूले आफ्नो मोबाइल क्यामेराबाट भिडियो खिचिरहेका हुन्छन्। सेओले ताएओलाई यस्तो उक्साउँछन् कि उसले सबैको अगाडि आफ्नो असली हिंसक रूप देखाउँछ। जब ताएओले अन्तिम प्रहार गर्न खोज्छ, सेओले उसलाई उल्टै पछारेर हतकडी लगाउँछन्। सेओले भन्छन्, "मैले तँलाई भनेको थिएँ नि, यो हतकडी तेरो लागि नै बनेको हो।" फिल्मको अन्त्यमा देखाइन्छ कि ड्राइभर ब्या कोमाबाट बाहिर आउँछन् र जो तायोलाई ड्रग्स र हत्याको प्रयासमा जेल पठाइन्छ। यो मुभीले देखाउँछ कि सत्यलाई केही समय दबाउन सकिएला, तर हराउन सकिँदैन। तपाईलाई यो मुभीको कुन सिन सबैभन्दा राम्रो लाग्यो, कमेन्टमा लेख्नुहोला। भिडियो मन परे सब्सक्राइब र लाइक गर्न नबिर्सिनुहोला। अर्को मुभी एक्सप्लेनमा फेरि भेटौँला। धन्यवाद।